दर्पणमा बिम्बित गर्दै कथा, हेपिएका चेपिएका पीडितका व्यथा, विकृति र विसङ्गति औल्याउँदै जाउँ, कुरीति र कुसंस्कारले नपाओस् कहीँ ठाउँ। परिवर्तित समाजमा सकारात्मक सोच, नाटकीय शैली हाम्रो गर्दै घोच पेच। धौलागिरी गण्डकीको जन्म्यो काखबाट, छुन मन छ हिमाल चुली मधेसका फाँट। गाउँ बस्तीका यथार्थलाई गर्न लायौँ चित्रण, यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण।
ढिला भइसक्यो, छिटो छिटो आऊ, अलिक धेरै छिटो छिटो हिँड। उहाँ सबैले पूजा गरेर भ्याइसक्यो होला नि, हामी मात्रै ढिला भयो क्या।
ओहो राधा, राम्रै भएर स्कुलमा सरस्वती पूजा गर्न हिँड्यौ?
हो नि, म जान्ने भएदेखि अहिलेसम्म सरस्वती पूजामा भ्याएसम्म छुटाएकै छैन। आज त झन् सँगै पूजा गर्न पाइने भइयो।
वाह, कस्तो राम्रो विचार राधा तिम्रो। हाम्रो गैरी गाउँको एउटा यही उदाहरणीय काम छ, सबैजनाले भगवान्प्रति एकदम आस्था राख्ने है।
पन्छीमा चरी कसले सुल्ला कठैभरि मेरो मनको बिलाउन।
ल आएर रिठे दाइ त फेरि चाउचाउ खाँदै आउँदै हुनुहुन्छ त। हो नि।
ओहो नमस्कार सरिता सिस्टर, नमस्कार।
नमस्कार रिठे दाइ, नमस्कार।
ओहो रिठे काका, बिहान बिहानै चाउचाउ खाँदै कता हिँड्नु भएको सरस्वती पूजाको दिन?
त्यही त, बिहान बिहान
म त मने कहाँ यसो टाइम पास गर्न हिँडेको। अब के अरे यहाँ जति बसे नि यस्तै हो, अब हिँड्न डुल्न त परो गर्ने उमेर सन्जेल, त्यही भएर।
पढ्नु पर हिँड्ने अनि हिँड्नलाई त। या रिठे दाइ, हजुर पनि आज सरस्वती पूजा हो, यहाँ स्कुलमा कति तयारी भइरहेछ, त्यहाँ जाने, हलुवा बनाउन सघाउने, पूजा आराधना गर्ने, यसो भजन कीर्तन गर्ने पाएको मान्छेले त्यसो गर्नु ला अन्त मनेलाई भेट्न जाने भन्दै हिँड्दै हुनुहुन्छ, अझ चाउचाउ खाँदै खाँदै।
त्यही त, बिहान बिहान चाउचाउ खाँदै हिँड्नु भएको।
बिहान बिहान हामी यहाँ पूजाको थाल लिएर हिँडे हौँ।
सरस्वती पूजा हो।
हो नि त,
है तेरी, कस्तो खत्तम काम गरेछु मैले। हे भगवान रक्षा गर, माफ गर। यो बेला खाली पेटमा पूजा गर्नु पर्ने, ठक्क म त खल्तीमा राख्छु, कसैले देखे नि के गर्ला।
पर्ने ठाउँमा अझ चाउचाउ खाँदै। यति सानो सानो भाइ बहिनीहरू हिँडेका छन्, हजुरले चाउचाउ खाँदै हिँड्ने।
ए ल ल ल, यी नानीहरू राम्रोसँग पूजा गर, म पनि जान्छु।
पण्डित बा बिहानै हो गएको, अब हजुर पनि आउनुहोस् रिठे दाइ, हामीले हिँड्यौँ है त।
ल ल आउँछु, ल ल, यसो यसो मिलेर त नि सबै गइहाले, म पनि जान पर्यो। ओहो, त्यो मनेलाई लगेर जान पर्ने, मर्लकै भुलिएछ। म चाहिँ तल गएर मनेलाई लगेर जान्छु। म हिँडेँ, चाँडै जानुपर्छ। हे जमना अनुसारको, जमना अनुसारको गर्छु बयान यो लु संसारको। ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, सानो मायाको खाँचो छ मौका परे बोक। तिहारको ज्वाइँ उल्लु श्राद्धको सालो, दिदीको घर जाउँ भने भेनाको मुखै कालो, भेनाको मुखै कालो। दिदी उल्लु डोलीमा रुनाले, डोलीमा रुनाले, बहिनी उल्लु ज्वाइँ बेमान हुनाले, ठोक्न मादल ठोक। सूर्य भन्दा चन्द्र उल्लु रात पार्दिनाले, आकाश भन्दा बादल उल्लु असिना झार्दिनाले, असिना झार्दिनाले।
भोलि को रिठे जस्तो गीत गाउँदै हिँड्ने? ल रिठे दाइ, हो त हो, गाउँ रनन्न बनाउँदै गीत गाउँदै बिहान बिहानै चाउचाउ समातेर अब यता चिया खाएर जाउला।
ए मने भाइ, आहा बिहान बिहानै गीत गाउँदै चाउचाउ खाँदै यति मजा आउँछ। म यो चाउचाउ त छोड्दै छोड्दिनँ, बिहान होस् दिउँसो होस् बेलुका होस्। ए बोल तैँले नि खान, मैले त खाइछु, तैँले नि खान पर्छ।
अब चिया जाउला। होइन के दिन्छ नि रिठे दाइले पनि?
ए खाना खा।
के दिएको चाउचाउ यहाँ? चाउचाउ समाछन्। हामी स्वस्थानीको व्रत बसेका छौँ त होइन।
ए।
बेला नको बेला चाउचाउ ल्याएर दिएछन्, व्रत बस्यो भने थाहा छैन। अनि तिमी के भएको नि बाबु? चाउचाउ समाउने व्रत बसे मान्छेले, तिमीलाई खाऊ तिम्रो चाउचाउ, खानै नपाए जस्तो धन्नै बर्बाद पारेन नि चाउचाउ खुवाएर।
त्यसरी खानै नपाएको त नभन्दा राम्रो हुन्थ्यो। अब यसरी आजसम्म जिन्दगीमा खाएरै हुर्कियो छ करे, खाएरै हिँडियो छ, त्यसरी नभन्दा हुन्थ्यो।
देखियो छ काम छैन गरे तिम्रो, त्यही खाने मात्रै त हो करे। घर बसेर यसो सहयोग गरे नि बुढीलाई सुविस्ता हुन्थ्यो, खानासाना बनाइदिए नि। खाने बिहान बिहानै उठेर चाउचाउ गोतिलो खाने भए पो।
हा, कति करम जानेको भाउजू पनि नगराउ न, मैले खाएको छैन कि म जुठो परेँ होइन, उनको बानी यस्तै छ त के अन्त, छोडिदिनु के।
ले अब मलाई खानै पकाउनु नजाने जस्तो गर्ने, त्यस्ता खाना कति हो कति पकाइयो। मैले त दिल्लीमा गएर कुक सिकेर बम्बईको 5 स्टार होटलमा पकाएको मान्छे हुँ। जहाँ पनि भोज भतेर हुन्छ, ए आइज आइज, त आउनु पर्छ, तैँले पकाउनु पर्छ, तैँले पकाएको मिठो हुन्छ भनेर मलाई सारा गाउँले भन्छन्। म गएर पकाउनु थालेपछि मुख मिठाउँछन्, सबले मलाई सम्झन्छन्। त्यसै
ओहो होला पते। अनि आज कता हो नि, कसको भोज भतेर रम्काउन हिँड्यौ त नि?
अब स्कुलमा अब त्यो हलुवा तरकारी अचार बनाउनको लागि जाँदा अब मने भाइलाई लान पर्यो, धने दाइलाई लान पर्यो, एक्लै के जाने, त्यहाँ सबै विद्यार्थीलाई खुवाउनु पर्छ, सर मिसलाई खुवाउनु पर्छ भनेर पो हेप्न नि कति सकेको, कस्तो कुसाइतमा आइएछ।
ओहो ठिक गर्यो रिसे दाइ लिन आएर। हो त भाउजू, आज सरस्वती पूजा पो छ त, धने दाइ कता जाने गए, दाइलाई पनि लर जानुपर्ने भयो, जानुपर्छ उता सरस्वती पूजामा, सहयोग गर्नु पर्यो नि।
त्यही त जानु पर्यो नि।
ए अँ त नि, आज त सरस्वती पूजा पो हो के रे, म त मर्लक्कै बिर्सिन्छु नि। सरस्वती पूजा गएर उहाँ स्वस्थानीको निम्ता दिने भनेको बुढा कता गएछ है? बुढा बुढा
कहाँ गई कहाँ गई भनेको त यो यहाँ पो रहेछ। झन् हिजो त्यति सल्लाह गरियो, आज सरस्वतीको पूजा छ स्कुलमा, त्यहाँ गएर आफूले पनि पूजा गर्ने, घर स्वस्थानीमा भजन गाउने, कीर्तन गाउने, हलुवा पकाउने, सबैलाई निम्ता गरौँला भनेर म खोज्दै हिँड्ने, यो कहाँ गयो बुढा भनेर मलाई खोज्दै हिँड्ने।
अँ त नि के बुढा, चाँडो जाम ल अब जाम।
यी यिनीहरू नि आइसके।
त्यही त, स्कुलमा कोही बुढा मान्छे छैन, गएर हलुवा बनाउने, प्रसाद बनाउने, पूजा व्यवस्थापन गर्ने हो नि त।
ल ल ल जाम, अब किन ढिलो गर्ने, त्यही त हो।
त्यो त अलि भ्याइन्न होला, हाम्रो घरलाई स्वस्थानी पूजा छ हाम्रो घर, सबै आउँछन् त्यहाँ, दाजुभाइहरू केटाकेटीहरू आउँछन्, सबै आउँछन्, उनीहरूलाई निम्तो भन्न पनि जाने, पूजा पनि गर्ने भनेर हिजो सल्लाह गरेको।
ल ल त्यो काम गर, हामीले पकाउँला नि त है त।
ठिक छ ठिक छ ठिक छ, ल जाम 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 जाम।
ल जाम जाम।
ल जाऊँ, ल हिजो छिटो जाऊँ।
ल ल बुढा ल, ढोका त लाग्यो।
हो बिम्ब दर्पण।
ए ठिक छ, पकाउँछु भने त्यस्तो यहाँ हल्ली पकाउनु कम गाह्रो छ, हल्ली बनाएर हुन्छ है।
ए मैले नजानेको हो र,
ए रिक्सा दाइ, यी हलुवा पकाउनु लागेको रहेछन्, के कारण मेरो जिम्मा हो भन्थ्यौ नि, अब पकाउ लौ पकाउ, के कारण फुर्ती गरिदेऊ त।
मैले पकाउँछु त। ल ल्याउनु ल्याउनुहोस् ल्याउनुहोस्।
ल ल ल पकायो पकायो,
पहिला पहिला कति पकाइन्थ्यो मान्छे, मान्छेलाई गर्दै नगर्ने भन्ने, जान्दै जान्दिनँ भन्ने, मैले जान्दिनँ र कस्तो ठुल्ठुलो भोज भतेर त कम खुवाउने मान्छे म।
हो त, राम्रै रहेछ।
ठिक छ ठिक छ, मजाले चलाउनु होला।
ए हुँदै भएन कि यस्तो के पकाइयो?
पुरै जडाले
किन भएन?
कामै
ए यिनीहरूले जसै दिन्नन्।
खत्तम बनाए।
ल ल ल ल तिमीहरूले गर। ल
ल ल सर, यति भएपछि अब बल्ल पाक्ने भयो।
हो,
अब तल पूजा गर्ने समय भइसक्यो, हामी पूजा गर्न जाऊँ। अब यति भएपछि पाक्छ अब यो, होइन?
रिसेले त्यसै पकाउँछु भन्छन्, बल्ल पाकेछ।
उसका फुर्ती मात्रै हो नि। ल जाऊँ, जा आउनुहोस्, पूजा गर्नु। ल।
ओम हरि ओम। आज वसन्त पञ्चमी, श्री पञ्चमीको दिन। अब माता सरस्वतीको भक्ति ध्यान आराधना गर्नाले अब ज्ञान बुद्धि विवेक बढ्छ भन्ने धार्मिक मान्यता छ। राम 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 राम। अब त्यही भएर हामीले पनि विद्यालयमा विद्यार्थीको ज्ञान बुद्धि बढोस् भनेर यो पूजा गर्न लागेको। अब सबै नानी बाबुहरूले फुल लिएर हात जोड्नुहोस् है। म मन्त्र पढ्छु, सरस्वतीको भक्ति गर्ने, मलाई विद्या देऊ ऊ भनेर भन्नुहोस्। ल ल, सरहरूले पनि फुल समात्नु भएछ। ल, या कुन्देन्तु सारहार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासना, या वर्मा च्युत शङ्कर प्रभृति वीर्दैव सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी, हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। मलाई विद्या बुद्धि दिनुहोस् भनेर फुल अर्पण गर्नुहोस्। त्यहाँ हजुरहरूले अहिले चढाउनु होला, त्यहाँ राख्नुहोस्। हरि ओम हरि ओम हरि ओम हरि ओम।
पण्डित बा, अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सधैँ गाइने सरस्वती वन्दना गाउन लगाउनु पर्छ कि?
कस्तो राम्रो कुरा, राम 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 राम। मिसले साह्रै राम्रो कुरा गर्नुभयो। लौ सबै विद्यार्थी भाइ बहिनीहरूले सधैँ गाउँदा रहेछौ, आज पनि गाउन पर्यो। सरस्वतीलाई खुसी त बनाउनु पर्यो नि। हरि ओम।
ल सबै विद्यार्थी भाइ बहिनीहरू सरस्वती वन्दना गाउनको लागि सबैजनाले दुई हात जोडेर बस्नु होला। ल मैले भन्छु 1 2 3 भनेपछि तपाईहरूले सरस्वती वन्दना गाउनु होला। ल
त्यो थाली भुइँमा राख्नुहोस्।
खाली भुइँमा
अब हामी पनि उठौँ क्यारे मिस सर। हरि ओम हरि ओम हरि ओम हरि ओम। लौ सबैले गाउने। हरि ओम हरि ओम हरि ओम। लौ अब विधिवत अब बिस्तारै सबैजनाले सरस्वतीको ध्यान वन्दना गरौँ। ल अब हाम्रो सरले पहिला सरस्वतीको तस्बिरमा पुष्प अर्पण, अब दक्षिणा भेटी, अब फलफुल अर्पण गरेर पूजा गर्ने मिस सरहरूले सबैले गरौँ है। त्यसपछि विद्यार्थी भाइ बहिनीहरूले पनि पालै पालो आएर पूजा गर्ने तस्बिरमा, बुझ्यौ होइन? सरस्वती माताले सबैलाई ज्ञान बुद्धि विवेक दिन्छन्, राम्रो मान्छे बन्नुपर्छ। राम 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 राम। ल ल अब दक्षिणा फुल प्रसाद सबै राम्रोसँग दान गर्नुहोस्। हरि ओम हरि ओम हरि ओम हरि ओम। ल मिसले पनि गर्नुहोस्, अब दुईजनाले गर्दा पनि हुन्छ, सरहरूले पनि गर्नुहोस् है। यो धने सुन्तली पनि देख्थे कता गयो यिनीहरू, यसो फुल प्रसाद चढाए हुन्थ्यो नि सरस्वती हो तस्बिरमा। राम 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 राम। लु कता गए कुन त, यता आएर फुल प्रसाद चढाए हुन्थ्यो भनेको, कहाँ जान्छन् कहाँ जान्छन्। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम।
छिटो पूजा गर्नुपर्छ। पण्डित बाबाले नि बोलाउनु भएको छ, अब सरस्वतीको पूजा गर्नु पर्यो, यसो सरसल्लाह पनि गर्न छ पण्डित बाबासित।
हो त, होला आएपछि त जानै पर्यो नि। लौ त लौ, अब सबै के के गर्नु छ यतै गरौँला। यहाँ साना साना नानी बाबुहरू पनि आछन्। यो मिस सरहरूले यसो यता राखेर पुस्तक पढाउने र अक्षर चिनाउने काम गर्न पाए हुन्थ्यो। आज श्री पञ्चमीको दिन राम्रो छ। लौ लौ लौ, त्यसो गर्दा राम्रो होला। मिसहरूले सरहरूले यता राखेर अक्षर सिकाइदिन पर्यो आजको दिन, शुभ दिनमा।
लौ नारायण पण्डित।
ओ नारायण नारायण, सुन्तली पनि आइछिन्।
पूजा गरियो।
ल ल ल, राम्रो
हिँड्दा हिँड्दै ढिलो भयो।
हो त नि, ढिलो भयो ढिलो ढिलो भयो।
घर सबै अम्काएर आउनु पर्ने।
हो त नि, ए कस्तो राम्रो कुरो। ओ लौ, यो सानो बाबुलाई पनि अक्षर सिकाइदिन पर्यो। यहाँ राम्रो मान्छे आएर बस्नु भएको छ, कस्तो राम्रो। लौ सरिता नानी पनि आएको पूजा गर्न। ए लौ लौ, तिम्रो पनि ज्ञान वृद्धि अझै बढोस्। राम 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 राम। लौ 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 लौ, मिसहरूले यसो सिकाइदिनुहोस् है। आज राम्रो दिन, म यसो मन्त्र पनि पढिदिउँला। ल राम्रो कुरो।
बाबु सानो मान्छे
ल ल ल आउनुहोस् मिस।
आउनुहोस्, सानो मान्छेलाई
ल ल उठा उठा, यहाँ बस्ने। ल ल ल ल, उता गएर यसो यता गएर सिकाउँदा पनि हुन्छ, राम्रो छ। ल कोहीलाई यहीँ बसेर सिकाए नि हुन्छ भए सर मिसहरूले।
बेन्चमा बस्ने। ल ल आउनुहोस्।
लौ पण्डित बा, हामीले पनि स्वस्थानीको व्रत गरेका छौँ घरमा, सुन्ने मान्छे कोही पनि भएनन्, भजन कीर्तन गर्ने मान्छे कोही पनि छैनन्।
गरेछ। छैन छैन।
यसो यहाँ सबैलाई निम्ता गर्न आएको, सबै आउनु होला है हाम्रो घर स्वस्थानीको पूजा सुन्न।
लो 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 लो, कस्तो राम्रो कुरा।
होइन सुन्तली, सबैलाई खबर गर्नु पर्यो नि।
हो हो बुढा हो।
लो हुन्छ नि, स्वस्थानीको पूजामा पनि धने सुन्तलीका सुन्न, प्रसाद खान, भजन कीर्तन गर्न आउनु पर्यो है नि त।
हजुर हो पण्डित बा हो, महिना दिन पुग्न ला स्वस्थानीको व्रत बस्न लाएको। अब कोही अहिले आउँदै आउनु भएन।
आउनु भयो।
यो
भजन गाएर मजाले नाच्न पर्छ।
भजन गाउने, नाच्ने, प्रसाद खाने विद्यार्थी भाइ बहिनी सबैजना आउनु होला है।
नारायण नारायण।
नारायण नारायण सबै आउनु होला पण्डित बा, रमाइलो गर्नुपर्छ।
लो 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 हुन्छ, ल ल ल ल ल ल हुन्छ, ल यहाँ ओ ल हुन्छ हुन्छ,
तपाईँ पनि आउनु होला पण्डित बा, बेलुका बेलुका जसरी पनि आउनु होला। यसो स्वस्ति शान्ति नि हुन्छ पाठ पूजा गर्न।
ल हुन्छ, म आम्ला नि त, अब बुढो मान्छे। ल हुन्छ हुन्छ, आम्ला नि, मेरो यहाँ लट्ठी थियो।
हतार भएर भ्याइएन, सबैलाई सुरुमा निम्तो भन्न, सबैजना आउनु होला, सबैले सुनौँला।
म त छोड्दै छोड्दिनँ ल।
ओ ल ल, हरि ओम हरि ओम हरि ओम। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवान संयुक्त विद्यादानम करोतु मे। लौ मिसहरूले अक्षर आरम्भको लागि नानी बाबुलाई ल्याउनु पर्छ। ल ल ल ल्याउनु त, ल यहाँ यहाँ, ल ल ल्याउनु, ल ल्याउनु, हजुरले पनि ल्याउनु। यहाँ सिकाउनु पर्छ आज। आज बसन्त पञ्चमी, आज साह्रै राम्रो दिन, केटाकेटीलाई पढाउने लेखाउने। ल हो, ल सिकाउनु अक्षर।
यहाँ हेर्नु, यहाँ हेर्नु त ल।
ल पहिला पुस्तक पनि पुज्दिन पाएको भए हुन्थ्यो। ल मिस पुज्न पनि गर्नु, टिका पनि लगाइदिनु है। हरि ओम हरि ओम हरि ओम। हजुरले पनि पढ्नुपर्छ यसलाई। ल ल हो, राम्रो कुरा।
यहाँ चढाइदिनु, यहाँ चढाइदिनु,
ल मिसले पनि यता त्यता आएर गराउनुहोस् न। यहाँ नानी बाबु छन् यता, कस्तो राम्रो रमाइलो दिन आज।
नपुग्ने गर्नु। यहाँ बस्नु है।
यता पनि छन् बाबु, यिनलाई पनि सिकाइदिनु। ल ऊ टाढो जानुहोस् त। ल
यता हेर्नुहोस् त, यहाँ हेर्नु, यता यता यता। पुलिसको डन्डा, हनुमानको पुच्छर, स्कुल जाने बाटो।
हजुरले पुछिदिने हुन्छ म्याम, हुन्छ, पुछिदिनु ल ल।
ल कलम क भयो है।
ल यहाँ क लेख न, मेरो बाबुले कस्तो राम्रो लेखिदिन्छ। ल क लेखिदेऊ।
ज्ञानी बाबुले कति राम्रो गर्नुभयो है।
वीणा पुस्तकधारिणी वन्दे
ओ छिटो गर।
यहाँ भएर होइन, सुन्दै हुन्छ, तर सत्य र तथ्यमा टेकेर वाचन गर्नु हाम्रो हुन्छ।
थोरै राख्नु सर, थोरै।
हाम्रो भन्ने थाहा नि
आजु राख्नु, आजु।
फेरि ओहो यो त धौला रहेछ नि मात्रै नभन्नु भने।
हो बिम्ब दर्पण।
हरि ओम हरि ओम हरि ओम। लौ धने सुन्तली, अब स्वस्थानीको अब कथा वाचन गर्नुपर्छ। पुस्तकलाई पूजा गरौँ। नारायणम नारायण नारायण। ल ल, अक्षता फुलले पूजा गरेर धुपबत्ती गरौँ, त्यसपछि कथा आरम्भ गरौँ। ल राम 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 राम। कसो अब श्रोता पनि आउनुभएछ, आज राम्रोसँग पढ्नुपर्छ, बेला बेला यस्तो गरिराख्नुपर्छ। अनि राम्रो ल मिस पनि आउनु स्वस्थानी सुन्न, यहाँ स्वस्थानी पूजा पढ्ने भन्दा आज हुरुक्कै गरेर धने सुन्तलीले हामी त सुरु गर्दैछौँ। राम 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 राम। यसो दर्शन गर्नुहोस् न यतै आएर। हरि
ल पण्डित बा, अब के के छन् अब श्लोकहरू अब हजुरले पढ्नुहोस्।
हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। लौ नारायणम नारायणम, सरस्वती माता रक्षा गर रक्षा गर। लौ बेला बेला हाम्रो गैरी गाउँमा यस्ता पूजा आजा धर्म कर्म गरिराख्नुपर्छ। हेर यो संसार थामेकै धर्मले हो।
हो नि भन्ने।
धर्म भएन भने न सृष्टि रहन्छ, न मनुष्य रहन्छ, न यो प्रकृति रहन्छ। अब सबैको रक्षा गर्ने हामी मनुष्यले हो, हामी मानवले हो, सत्कर्मले हो, धर्मले हो। हरि ओम हरि ओम। ल सबैले श्रोता अब वक्ता अब यहाँ कर्ता सबैले फुल लिएर हात जोडौँ र सरस्वती माताको ध्यान गरौँ। हरि ओम हरि ओम हरि ओम हरि ओम।
हुन्छ पण्डित केही थाहा छैन, हजुरले जे जे भन्नुहुन्छ त्यही गर्छौँ।
ल, ल ल ल
व्रत बसेको मात्रै हो।
ल ल ल ल, बस्नु बस्नु हजुर नि, अब सुरु हुने बेला भयो।
स्वस्थानी परमेश्वरीको कथा भन्दा चन्दन अक्षता फुल लिएर हात जोड्ने मन्त्र। ल सबैले भनौँ है। ल एम्बरमा वरुणेन्द्र मरुत स्तुवन्ते देवै स्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाच्छामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं।
देवीं सरस्वतीं व्यासं ततो जय मुदिरयत। ल पुष्पाञ्जली चढाएर नमस्कार गरौँ। हरि ओम हरि ओम हरि ओम हरि ओम। लौ स्वस्थानी माता सबैको कल्याण गर, भगवती रक्षा गर। लो अब हामीले शुभारम्भको यो पुष्पाञ्जली पढिहाल्यौँ। अब यो कथा चाहिँ अब कर्तालै पढ्दा राम्रो हुन्छ। लौ धने, लौ सुन्तली तिमीहरूले पढ। अब पुष्पाञ्जली पढेपछि यो कथा कहाँ पुगेको छ त्यही पुगेकै ठाउँबाट अगाडि पढ। अब कर्तालै पढ्दा राम्रो हुन्छ।
हुन्छ पण्डित बा, हिजो अस्ति त एक्लै पढिन्थ्यो, आज त भाउजूहरू आमाहरू दिदीहरू सबै आउनुभएको छ, अब सबैले कथा सुन्नुहुन्छ।
हुन्छ त नि
अब
हो त नि, स्वास्थ्य कर्मी नानी पनि आउनुभएको, बज्यो रिठे नि आएको।
म पनि आइछु नि।
ल ल ल
भजन गाउन बोलाएको हो क्या रिठेलाई पण्डित बा?
हो भजन गाउनु।
भजन गाउने आज।
हिजो अस्ति नआएका नि आउनुभएको छ, सबैजना सुन्नु होला है।
हस् हस्
ल पण्डित बा पढ्न भन्नुभएको रे, पढौँ त, सुरु गरौँ त मैले।
ल ल ल ल ल सुरु गर, सबैले पुष्पाञ्जली लिऊँ है।
ल ल ल
सबैले फुल समातेर ध्यान गर्नु।
उता उता फुल दिउँ त।
पुण्य महापुण्य।
सबैलाई फुल पुग्यो नि।
ल ल
लौ सुन्तली, मेरो आँखाले अलि भर पनि पाउन्न, अब तैँले पढ, अलि मिठो राम्रो बनाएर पढ है।
ल बुढा ल, सकेसम्म राम्रै पढ्छु के अरे। हामी एकादश अध्यायमा आछौँ पण्डित बा। अब सुरु गर्छु है।
ल ल
सबैजनाले फुल समाएर हात जोड्नु होला।
ल ल म पनि समाउँछु।
एकादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको सबै अङ्ग पतन भएपछि श्री महादेवले चित्त थाम्न नसकी हा प्राणप्रिय सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसका केही बेरपछि चेत आयो र सुस्केर हाली मनले छलझली सतीदेवीलाई सम्झँदै बहुला जस्ता भई जथाभावी हिँड्न लाग्नुभयो। त्यसै गरी हिँड्नु भएको श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बहुला जस्तो भई हा सती हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्तो मौका फेरि आउने छैन। इन्द्रको अमरावती लियौँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना आफ्ना शस्त्रले भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाईँ गर्न अमरावतीमा गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराएर, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभयो र त्यसलाई युद्ध गरी युद्ध गरी को जित्न सक्ला, त्योसँग लड्नुभन्दा बरु भाग्नै निको छ, भागौँ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आई बसे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रको अमरावती लिई स्वर्ग मत्स्य पालन तिनै लोकको राज्य गरी आनन्दले रह्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईंसित सतीदेवीको मृतक शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उगारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुर दैत्यले बलजफत हाम्रो अमरावती समेत लियो। त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। पति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणी छन् ती सबैले मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेवले यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे
केदारखण्डे
झारखण्डे माघ
माघ
माघ कुमार
महात्म्ये
महात्म्ये कुमार अगस्त्य संवादे श्री
अगस्त्य संवादे श्री स्वस्थानी
संवादे
स्वस्थानी परमेश्वर कथा
परमेश्वर्याय व्रत कथायाम
व्रतकथायां
इन्द्रादि देवता मृगस्थली नाम
इन्द्रादि देवता मृगस्थली गमनम नाम
नाम
एकादशी अध्याय।
एकादशो अध्याय।
हरे नमः। भक्त श्रुतो चरणाकृता परमै कृपा ससुरा विनाशी श्री कृष्ण गोविन्द हरे
लौ लौ धुपबत्ती गरौँ धुप।
हरे मुरारे नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द।
मुरारे नाथ नारायण वासुदेव कृष्ण।
ल पण्डित बा, कथा सकियो, अब पुष्पाञ्जली हजुरले गरिदिनुहोस्।
ल ल ल, हरि ओम हरि ओम हरि ओम हरि ओम। ए भइहाल्छ नि, अब मै पढौँला नि। अब भगवानका पालामा पनि अब भगवानले सतीदेवी मर्दा कति बिलौना गर्नुभयो हो भनेपछि अब हामी त मानव जाति, अब माया ममता त हुन्छ नि।
गति हो, गति हुन्छ।
रिठे बजिया। हरि ओम हरि ओम हरि ओम। ल पुष्पाञ्जली सबैले फुल समातेर अनि भगवानको ध्यान गरौँ है त। कथा सकिएपछि पुष्पाञ्जलीले हात जोड्ने मन्त्र। उपनयतु मङ्गलं सकलं जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण तीक्ष्ण ले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽस्यं क्षवरोहित वर्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र
कथा प्रसङ्ग।
या कुन्देन्दु
तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती विशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्
करोमि यद्यत् सकलं परस्मै
नारायणे
समर्पये तत। श्री स्वस्थानी परमेश्वरै देवै नमः। सबैले पुष्पाञ्जली चढाई नमस्कार गरेर मनमा इच्छा भएको वरदान माग्नु।
भक्ति भर्मैकरूपा सहस्रा विनाशी श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवम्।
नारायण नारायण नारायण। सबैले पुस्तक अब माघ महिना पुस्तक ढोक गर्न दिनुहोस् सबै। अब सबैले ढोक गरेर मनको इच्छा भएको वरदान पाउनुहुन्छ।
सबैले यो चाहिँ पुस्तकलाई यसो ढोक गर्नुहोस्, फुल चढाउनुहोस्। फुल दिएको फुल राखेर
यता पनि छ फुल। हरिओम हरिओम हरिओम। ल्याउनुहोस्।
बसन्तले अब यसो पञ्चामृत सम्राट बाँड्ने होला फलफुल यसो।
अब टिका लगाम पहिला, अनि त्यहाँबाट अब अरू गरौँला।
टिका पण्डित बालाई
तपाईँले लगाइदिनुहुन्छ कि? टिका लाउनुहोस् पण्डित बालाई पहिला, अनि सबैले लगाइदिनुहोस् पञ्चामृत पनि।
ए म
ल पण्डित बा टिका लाउनु त।
ल ल ल ल राम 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 ल ल ल ल।
गाउँमा एकजना
दक्षिणा अहिले एकैचोटि पछि दिउँला है पण्डित बा।
ल ल नारायण नारायण नारायण। ल खै म पनि टिका लगाइदिन्छु। अब यसो मान्छे पनि छन्, यसो भजन कीर्तन गर्नुपर्छ, प्रसाद बाँड्नुपर्छ। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम।
हामी पनि आछौँ होइन।
त्यो सरिता सिस्टरले त्यो पञ्चामृत बाँडिदिए हुन्थ्यो कि नि?
हजुर मैले बाँड्नु पर्ला।
तिमीले बाँड।
ल सरिता सिस्टर आउनुभयो रहेछ के रे?
नमस्कार।
यसो पञ्चामृत बाँड्नु सबैलाई।
ल
रिठे फेरि टिको नलाइकन खाना खोज्ने बानी छ क्या रिठेको?
टिको लाउने पहिला।
ए हो र, हो र।
ल अब रिठेले पनि टिको लाउने, अब सबैलाई टिको लगाइदिने, अनि बल्ल पञ्चामृत। ल ल सबैले हरि ओम हरि ओम।
सबैलाई टिको लगाइदिन पर्यो रिठेले।
हजुरले मलाई पहिला लगाइदिनु।
सबैलाई। त्यसपछि प्रसाद पनि दिने।
आयुष्मती हुनु। ल स्वस्थानीको रक्षा गरौँ।
ल प्रसाद पनि यसो बाँडौँ सबैलाई। ल
ल
उताबाट प्रसाद पनि दिनुहोस्। अब
लाउनु प्रसाद पनि लाउनुहोस् आमा, भाउजू लाउनुहोस्। आन्टीले नि प्रसाद खानुहोस्।
नानी मैसी जान्छ है।
ल बाबु प्रसाद।
यो त 45 मिनटको होला जस्तो छ।
ल पञ्चामृत चाखम खाम अनि
ल प्रसाद पनि लाउनुहोस् पण्डित बा।
ल सबैजना अब भजन गाम एकछिन, स्वस्थानी माताको नाममा भजन गाम, उता फराकिलो ठाउँमा गएर।
आज बल्ल रमाइलो हुने भयो।
ल ल ल आज त रमाइलो। ल
ल ल जाम जाम।
ल ल ल हुन्छ।
ल उठाउँ उठाउँ उठाउँ। अब एकैछिन भजन गाउने हो, छिटो गरौँ न।
ल हिँड्नुहोस् त। ल के के छ? ल ल अब उता गएर अब स्वस्थानी माताले रक्षा गर्नु।
यो यसलाई यहीँ छोडे नि हुने भयो होइन पण्डित बा, अहिले केही गर्नु परेन, यहीँ रहन्छ।
अब यो यहीँ रहन्छ बाबु, यहीँ रहन्छ धने। अब सबैलाई बाँडौँ प्रसाद, उता लगेर सबैलाई प्रसाद दिउँ।
प्रसाद अरूलाई बाँड्न हुने भयो।
यो पुस्तकलाई राम्रोसँग राखौँ।
बहिनीहरू सबै यहाँ भजन गाउन
हामी नै आउँछौँ नि दिदी बहिनी मात्रै भनेर हुन्छ र।
आउनु आउनु।
ल ल ल गुन्द्री मिला। ल यसो कम्मल भयो, कम्मल नि ओछ्याउँदा राम्रो हुन्थ्यो भजनलाई।
ल अब सबैजना यहीँ बसौँ न,
ल ठिकै छ।
आज भजन कीर्तन हुने भयो। हरि ओम हरि ओम। ल ल हरि ओम हरि ओम। भजन सुरु भयो धनी।
प्रसाद पनि बाँडिदिए भयो होइन पण्डित बा?
राम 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 राम। ल आज त स्वस्थानी माताको नाममा
आज बल्ल आँगन भरियो हाम्रो। अब आज रमाइलो हुने भयो। ल बाबु प्रसाद खाऊ। ल ल प्रसाद। ल भाइ प्रसाद। ल प्रसाद खानु सबैलाई प्रसाद।
छन् भन्थे झोरमा खोइ।
ल
हरि ओम हरि ओम हरि ओम हरि ओम।
बाबुले प्रसाद खायौ? ल बसौँ। ल बाबु अलिक उता छ र हामी यहाँ बसौँ।
ल ल ल त्यहाँ बसेर रनक्क भजन गाइदियो र हरि ओम हरि ओम। बुढो मान्छे साह्रै गाह्रो छ।
हरि ओम हरि ओम। त्यो मादल चाहिँ कसले बजाउँछ? कसले बजाउँछ राम्ररी? मादल झम झम चाहिन्छ।
हरि ओम हरि ओम। अघि पछि त मैलो मन्दै हिँड्छ त, सबै जाने छु भनेर बजाइन मादल झ्याम झ्याम। हरि ओम।
होइन होइन पण्डित बा, म त झुरमा बजाउने मान्छे हुँ, तपाईँ हो पण्डित मादल बजाउने। आउनु आउनु।
म बुढोले बजाउने र।
आउनुहोस् का।
राम राम राम।
भजन धर्म कर्म त आउनु पर्छ नि, हजुर नआए सबै हुन्छ।
यसो यसो बजाउनु पर्छ क्या हो त नि धने।
आउनुहोस् पण्डित बा आउनुहोस्।
त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ ठाउँ छोडिदियो त पण्डित भाइ।
यसो
छैन क्यार नि पण्डित बा, हजुर चाहिँ आउनु पर्यो। लौ
यता राखौँ। आउनुहोस् न यता, भजन झिकौँ एक दुईवटा। ल आउनु त आउनु यता। होइन उहाँहरूले भजन झिक्नुहुन्छ राम्रो। खै एउटा मुढा ल्याइदियो आउन। खै मुढा ल्याउने मान्छे नि कोही छैन। यता आउनुहोस्, यो कुर्सीमा बसे पनि हुन्छ। हरि ओम हरि ओम हरि ओम। अब भजन मादल मात्रै बजाएर कहाँ हुन्छ? अब भजन गाउने मान्छे नि त चाहियो नि। हरि ओम हरि ओम हरि ओम। लौ कसले झिक्छ भजन पहिला?
भजन त मैले झिक्छु नि।
अब पहिला व्रत बसेकाले झिक्ने।
ए ल ल ल, हस्।
त्यसपछि अरूले झिक्ने। अब महिनाभरि माघ महिनाभरि यत्रो व्रत बसेछन्, एउटा भजन झिक सुरु गरिदियो अनि अब अरूले गाउला। हरि ओम हरि ओम हरि ओम।
लौ सुन त लिसिका, म त थपडी बजाउने हो
मैले झिक्ने हो र। ल त
हो का।
हे कोटी नमस्कार कोटी नमस्कार श्री स्वस्थानी मातालाई। ल रेठे, मैले एउटा गाइहालेँ, अब तिमीले राम्रो गाउँछौ करे, भजन।
ल त नि ल।
अब कर्ताहरू नाच्न पनि पर्यो को, भजन मात्र गाएर पनि भएन, नाच्न पनि पर्यो।
तपाईँहरू नाच्नु पर्यो, म गाउँछु। ल ल ल।
हो त, लौ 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 नाचिहाल त एकचोटि। भगवानको मन्दिरमा पुण्य हुन्छ। हरि ओम हरि ओम।
बजाइहाल्नुहोस् न त, हामी नाचिहालिन्छ नि।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
श्री स्वस्थानी माता की लौ जय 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 जय। लौ एक दुईवटा भजन गाऊँ न त अरू पनि।
काम काम अब रिफी दाइले नै गाउनुहुन्छ कि हजुरले झिक्नुहोस्।
हरि ओम हरि ओम हरि ओम। स्वस्थानी माताकै गुणगान गामका। राम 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 राम।
हुन्छ हुन्छ हुन्छ।
आ कोटी नमस्कार, कोटी नमस्कार श्री स्वस्थानी मातालाई कोटी नमस्कार।
कति नमस्कार, कति नमस्कार श्री स्वस्थानी मातालाई।
गाउँ बस्तीका यथार्थलाई गर्न लायौँ चित्रण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण।